नमस्कार दर्शक महानुभावहरू, हाम्रो च्यानल नेपालीको न्युजमा यहाँलाई फेरि पनि स्वागत छ। आज मिति 2082 साल कार्तिक 28 शुक्रबार। देश तथा विदेशका सम्पूर्ण महत्त्वपूर्ण खबरहरू पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो मन परेमा एक लाइक पनि अवश्य गरिदिनुहोला। सुरु गरौँ आजको मुख्य समाचारहरू। पूर्व प्रधानमन्त्री ओलीले रवि लामिछानेमाथिको छानबिन राजनीतिक खेल नभई संसदीय समितिको सिफारिस अनुसार अघि बढेको बताए। उनले जो कोहीले भ्रष्टाचार गरे कानुनले कडा कारबाही गर्ने भन्दै छुट नहुने स्पष्ट सन्देश दिए। तुलसीपुर उच्च अदालतले रवि लामिछानेको धरौटी मार्फत रिहा आवेदन निर्णय गर्न सर्वोच्च अदालतका सम्पूर्ण विवरण झिकाउन आदेश दिएको छ। उनीमाथि 10 करोड 93 लाख रुपैयाँ दुरुपयोग गरेको आरोप छ र उनले आफ्नो एक चौथाइ बराबर 2 करोड 74 लाख धरौटी बुझाएर रिहा माग गरेका छन्। अदालतको निर्णय नआएसम्म उनी हिरासतमै रहनेछन्। प्रचण्डले पार्टी दर्ताका लागि बुझाइएको सूची गलत बुझिएको भन्दै स्पष्टीकरण दिए। 33% महिला अनिवार्यता र समयचापका कारण अस्थायी रूपमा नाम थपिएको मात्र हो, अन्तिम संरचना होइन भने। उनले सबै पक्ष, समिति र नेतृत्व आपसी सहमतिपछि मात्र टुङ्गो लाग्ने र एकीकृत वाम पार्टी निर्माण प्रक्रिया जारी रहेको बताए। उज्यालो नेपाल पार्टीको नेतृत्व कानुनी रूपमा अनुपाध्यायको भए पनि सार्वजनिक चर्चा केन्द्र भने कुलमान घिसिङ नै छन्। पार्टीको 51 सदस्यीय समिति सार्वजनिक भइसकेको छ, जहाँ विभिन्न क्षेत्रका व्यक्तिहरू समावेश छन्। घिसिङको नाम संरचना नभए पनि चुनाव नजिकिँदै आएपछि उनको सक्रियता बढ्ने अपेक्षा गरिएको छ। हस् त, आजको समाचार यति नै।